नमस्कार झोर्ले साथीहरू, आज हामी करेला टिप्नु जाँदैछौँ। अरुणा र म टिप्छौँ है। कस्तो फलेछ धेरै निकै, कोही कोही छिप्पी पनि सकेछ। दुई चार दिन हामी यता बाहिर घुम्नु गएको, करेला छिप्पिएछ है त साथीहरू। यहाँ करेला टिप्दैछ अरुणाले।
करेला।
है। थुप्रै फलेछ हेर्नुहोस् न। यो कोही कोही छिप्पिएछ, रातो भइसकेछ यो छिप्पिएर। यो चाहिँ छिप्पिएछ है। अब यो टिप्ने बेला भयो। हेर्नुहोस् न साथीहरू, कत्रो राम्रो राम्रो भएको छ कि। यहाँ अरुणाले टिपेर ल्याउँदैछ। यो त्यो बिउ। ए, धेरै फलेछ साथीहरू, एकदम अर्ग्यानिक करेला हो यो। अस्ति नै 12 केजी भन्दा धेरै टिपियो, अहिले फेरि 6 केजीमा आएछ। ए, हेर्नुहोस् न, अब यो त यी 5 केजी हुनु आँटिसक्यो। 6 केजी हुनु त धेरै लाग्दैन। ए, थुप्रै थुप्रै फलिसकेछ। बुढो हुनु आँटिसक्यो, यी मर्नु आँट्यो। अब यता त्यसको फेद बोट यतातिर छ, अनि यहाँ यतातिर चाहिँ टुप्पो उता फल्दै फल्दै गएको छ। अब यता फेदतिर चाहिँ अब कुहुनु पनि आँटिसक्यो। अब एकचोटि टिपाइ हुन्छ। पुग्यो। अब एकचोटि, अब लास्ट एकचोटि टिपेपछि सकिन्छ। यो पनि छ। एकछिन है, ल। टिप्नु टिप्नु हो, त्यो पर पर हो, तिनीहरू टिप्नु। यो पनि हुन्छ हौ टिप्दा यो पनि।
अलिक सानो यो त बढ्छ नि त।
पुग्यो? 6 केजी पुग्यो जोख्नु त।
यो जोख्नुपर्छ।
यहाँ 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 हाल्नु न। ऊ तिनीहरू यो डल्लो डल्लो छिपिसक्यो तिनीहरू। हो त्यो पल्लो त्यो पनि।
टिप्न आएको म। त्यही भएर म टिप्न आएको। त्यो झुन्डाइदिनुपर्छ क्या। त्यो बिउ हुँदैन होला।
यो पनि टिप्नुपर्छ हौ।
नटिप्नु क्या भयो। एकछिन बस।
आज चाहिँ 6 केजी मात्रै हो। अब लगभग पुग्नु आँट्यो। 6 केजी पुग्यो नि, होइन?
केजी पुग्यो।
यी हेर्नुहोस् न साथीहरू, एकदम अर्ग्यानिक हो, केही हाल्दैन। तपाईँहरूले देख्न सक्नुहुन्छ, यी बारी यही हो है। तल भुइँमा चाहिँ यस्तो छ। यता फर्सी पनि यता हुँदैछ फेरि। यता फर्सीको लहरा यता आइपुगेछ, हेर्नुहोस्, टुप्पो है। अब यो फर्सी चाहिँ यता तल तल हिँड्छ। अब माथि माथि अब करेला, तल चाहिँ फर्सी। यसरी फर्सी लगाइदिने हो, तल तल हिँड्छ। यसको मुन्टा खाने हो फर्सीको। अब अलिक पछि हुन्छ, अब 9-10 दिनपछि फेरि यो बचेको अलि सानो सानो फेरि टिप्नुहुन्छ, फेरि 8-10 केजी हुन्छ। लगभग मैले हिसाब गर्दाखेरि एउटा बोटमा, यतिको एउटा बोटमा 40 केजी, 30 टु 40 केजी फल्ने रहेछ। अझै फल्छ, यता हुँदा फल्दैछ, अझै अझै टाइम छ यसको फल्नु। यो अरुणाले यहाँ हाल्दैछ प्लास्टिकमा है। यहाँको अरुणाले प्लास्टिकमा लाउँदैछ है। अब ए यति भयो। कस्तो ताजा होइन, फ्रेस होइन साथीहरू? अरुणा फ्रेस छ होइन?
काँडै काँडा पनि छ।
काँडै काँडा भएको फ्रेस करेला यस्तो मजाले फल्छ क्या यहाँ। बाफ्रे, अझै छ यहाँ। अब यो सानो सानो छ, अब हुर्किँदैछ।
अब 2-4 दिनपछि हुन्छ।
अब 4-5 दिनपछि फेरि हुन्छ यहाँ।
6 केजी पुग्यो।
कति भयो हेर्नु न,
ए 6 4 6 3 4 ठिक्क पुगेछ ल। 6 केजी ठ्याक्क भयो ल। मैले हालेको।
छ पनि धेर भइसक्यो। यतिको यत्रो बोटमा यत्रो झ्याङमा 40-50 केजी फल्ने रहेछ साथीहरू। यो चाहिँ कुखुराको मल अरुणाले हाल्दैछ। यो डल्ला डल्ला हुन्छ, हामीले ढुट्याएर राखेको। हो यसरी मल हाल्नुपर्छ कुखुराको। फेरि यसको गुबामा हाल्यो भने फेरि हुँदैन, फेरि गुबै मर्छ। त्यो गुबा निकालेर अलिक उस गरेर हाल्नुपर्छ। अब फेरि यो के अरे मास्क लाउनुपर्छ। यो एकदम कडा हुन्छ, नाकमा पसिजान्छ, यसको धुलो नाकमा पस्छ। यो दुईवटा ड्याङमा आज मल हालेर पानी सरर हालेपछि दामी हुन्छ। यहाँ बैगुन फल्दैछ, मजाले फल्छ, बैगुन पनि फल्दैछ यहाँ। यो बैगुनको बोट हो। त्यसपछि यहाँ तल फर्सी उता जाँदैछ। यहाँ माथिबाट करेला है। यो चाहिँ एउटा छिप्पिएछ, अब यो बिउ हुन्छ। ऊ पर पनि एउटा।
यो लामो लामो फल्ने बोडी हो। 1.5 महिना 2 महिना भयो यो रोपेको। रोपेपछि यसरी फल्छ, मजाले फल्छ। त्यति धेरै मलहरू हाल्नु पर्दैन, त्यो पात पतिङ्गर भए हालिदिए हुन्छ। अब यो टिप्छु साथीहरू म, अलिअलि आफू खाने हो, अलिअलि अब साथीहरूलाई बाँड्ने हो।
अस्तिको बिउ सानो सानो दिएको थियो नि साथीहरू, आज यत्रो भइसक्यो हेर्नु न। अब यो 5-6 दिनमा रोप्नुहुन्छ यो रायो साग हो। 15 दिनमा बिरुवा छरेर पनि रोप्ने हुन्छ क्या यहाँ।
बिउ साग अब यो 9-10 दिनपछि यो फेरि
धन्यवाद साथीहरू, भिडियो कस्तो लाग्यो, मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
पाक्छ, टिप्नु हुने हुन्छ। कति धेर छ बिउ साग हेर्नु।
अझै राम्रो बनाउने कोसिस गर्दैछु।
कहिलेकाहीँ चाहिँ साथीहरू यस्तो पनि हुन्छ, यो साग टाकटुक मर्यो, घाम पानी कस्तो कस्तो भयो भने यसरी हरियो भएर उम्रेको थियो, अहिले एउटा छैन, सबै मर्यो।
धन्यवाद।
यस्तो पनि हुन्छ कहिलेकाहीँ। साह्रो छ नि, सजिलो त कहाँ छ र। कहिलेकाहीँ त यो बिउ नै यसरी एक इन्चे जति भएपछि सबै मरेर जान्छ क्या, यस्तो हुन्छ। यो सबै मर्यो, अब यो काम छैन, फेरि सर्नुपर्छ। सयपत्री फुल पनि फुलेछ साथीहरू यहाँ है। यो सयपत्री अब तिहारमा फुल्नुपर्ने है, यहाँ अहिले फुलेर यत्रो यस्तो भइसक्यो, तर तिहारको लागि फेरि अर्को रोपेको छ, फेरि हुन्छ तिहारमा।